हेलो साथीहरू, एकैछिन एकैछिन एकैछिन। अब टिकटकमा तपाईँ भाइरल बन्ने हो कि पपुलर बन्ने डिसाइड तपाईँ गर्नुहोस्। के हो त भाइरल एन्ड पपुलर भनेको? भाइरल भनेको चाहिँ कुनै पनि कन्टेन्ट तपाईँको एकदमै बढी चाहिँ फर युमा गयो, धेरैजनाले चाहिँ लाइक गरे, धेरैजनाले चाहिँ कमेन्ट गरे, धेरैजनाले चाहिँ फुल वाच गरे, धेरैजनाले रिपोस्ट गरे, धेरैजनाले सेयर गरे भने त्यो भिडियो भाइरल हुन्छ, भाइरल हुन्छ हैन। त्यो एउटा भिडियो भाइरल भयो भने पनि तपाईँको आइडी चाहिँ भनौँ न अलिकति नेक्स्ट लेभलमा जान्छ। तर त्योभन्दा पनि राम्रो अझ दीर्घकालीन रूपमा चाहिँ तपाईँको आइडी एक्टिभ चाहिँ पपुलारिटीबाट पनि हुन्छ है। तपाईँले एभ्रिडे भिडियोहरू लगाउनुहुन्छ हैन, एभ्रिडे तपाईँले चाहिँ सबैजनालाई सपोर्ट गर्नुहुन्छ, एभ्रिडे तपाईँ चाहिँ एक्टिभ बन्नुभयो भने चाहिँ तपाईँ पपुलर युजर भनेर चाहिँ चिनिनुहुन्छ टिकटकमा है। र तपाईँलाई म चाहिँ कसरी चाहिँ आफू चाहिँ एक्टिभ हुने हैन, कसरी के के कारणले गर्दाखेरि चाहिँ तपाईँको भिडियोहरू चाहिँ फर युमा जाँदैन, तपाईँको आइडी चाहिँ हैन तपाईँको चाहिँ फ्रिज हुन्छ हैन, तपाईँको आइडी चाहिँ चल्दैन, अनएक्टिभ हुन्छ, के के कारण हो त त्यो कारणहरू म तपाईँलाई देखाउँछु। ल स्क्रिनमा गएर म तपाईँलाई देखाउँछु, टिकटक स्क्रिनमा गएर देखाउँछु है। ल हेर्नुहोस् है। तपाईँहरूलाई मैले तिनवटा काम गर्नुपर्छ, तिनवटा गल्ती हुन्छ हामीबाट भनेको थियौँ नि। गल्ती के हो भन्दाखेरि हामीले यसरी भिडियो स्क्रोल गर्दै जान्छौँ,
दिदी उ यसरी।
स्क्रोल गर्दै जान्छौँ होइन, यसरी त्यत्तिकै छोडिदिन्छौँ नि, यसरी यसरी हो।
झापामा बालेन शाहलाई।
यो गऱ्यो भने तपाईँको आइडी चाहिँ खराब हुन्छ, बुझ्नुभयो?
हे हाँसी
तपाईँले चाहिँ अब कुनै पनि भिडियो अब मेरो फर युमा आयो र यसरी साथी भएको साथी हेर्नु, उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ यो भिडियोमा होइन, उहाँलाई मैले चाहिँ ठ्याक्कसँगले उहाँको भिडियो चाहिँ यसरी फुल वाच गर्छु, भिडियो फुल वाच गरिदिने है।
हाँसी जिन्दगी कटाउनुहोस् स्याउ खाएर।
भिडियो फुल वाच गरिसकिसके पछाडि चाहिँ तपाईँले ठ्याक्कसँगले चाहिँ फेभरेट गरिदिने, अनि यसरी चाहिँ रिपोस्ट गरिदिने, त्यसपछि कपी लिङ्क पनि गरिदिने 5चोटि है। यसरी ठ्याक्क ठ्याक्क यसरी ठ्याक्क ठ्याक्क कपी लिङ्क गरिदिने, त्यसपछि स्क्रिनमा डबल ट्याप ट्याप गरेर लाइक गर्नु होला, यसरी भिडियो फुल वाच गर्ने, त्यसपछि comment, comment is most important है। कमेन्टबाट हाम्रो धेरै जस्तो आइडी बिग्रिरहेको हुन्छ। हामीले कहिल्यै पनि यस्तो यस्तो डल्ला यसरी इमोजीहरू कहिले पनि पठाउनु हुँदैन। हामीले जहिले पनि कमेन्ट लेखेर गर्नुपर्छ। ब्युटिफुल ब्युटिफुल हजुर मैले सपोर्ट गरेको छु, ब्याक दिनु भनेर मैले चाहिँ उहाँलाई गरेको छु। यति कमेन्ट गरेपछि उहाँले डेफिनेटली कमेन्ट हेर्नुहुन्छ होइन, कमेन्ट हेरेर उहाँले ब्याक दिनु नै हुन्छ क्या, यसरी सपोर्ट गरेपछि, किनभने साथी हो नि त, नचिनेको मान्छे होइन, चिनेको साथी हुनुहुन्छ भने उहाँले ब्याक दिनुहुन्छ। अब यो भयो एउटा। अब अर्को गल्ती म तपाईँहरूलाई भन्छु।
ज्यान।
अर्को गल्ती चाहिँ के भने हामीले भिडियो अपलोड गर्दाखेरि जहिले पनि यसरी प्लस आइकनमा यसरी गरेर भिडियो यसरी डाइरेक्ट अपलोड गर्ने होइन है। हामीले चाहिँ ट्रेन्डिङ फलो गर्नुपर्ने हुन्छ।
हे हाँसी हाँसी।
जस्तै अब ट्रेन्डिङमा के गीतहरू आइरहेको छ तपाईँले सर्च गर्न पनि सक्नुहुन्छ ट्रेन्डिङ सङ भनेर होइन, ट्रेन्डिङ सङ्ग्स भनेर सर्च गर्न सक्नुहुन्छ है।
के छ हौ?
अनि यहाँ के के गीतहरू आएको छ यस्तो यस्तो माथिबाट तल यसरी यहाँबाट ट्रेन्डिङ फलो गरेर गर्नु है। अनि बल्ल तपाईँको भिडियो चाहिँ अलिक भ्युज आउने सम्भावना बढी हुन्छ। त्यसपछि अर्को तपाईँले के हो भन्दाखेरि टाइम, अपलोडिङ टाइम पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ।
के छ हौ?
कि त तपाईँले बिहानको समयमा 6 बजेभन्दा अगाडि होइन, बिहानको समयमा गर्नुहोस्, कि त तपाईँले 6 बजेभित्रमा गर्नुभयो भने बिहान है 5 बजेदेखि 6-7 बजीसम्म तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि फेरि 12 नबजुन्जेलसम्म 10-11 बजे पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले दिउँसोभरिमा नगर्दा राम्रो हुन्छ, नेपालमा हुनुहुन्छ भने। बाहिर हुनुहुन्छ भने पनि यही टाइम फलो गर्नु होला, किनभने मोस्टली नेपाली नै, हामीले नेपाली युजरहरूले चाहिँ नेपाली त कन्टेन्ट हुन्छ, नेपालीले नै हेर्छ धेरै जस्तो फलो गर्ने लाइक गर्ने होइन। अरूमा त फर युमा भाइरल भयो भने त्यसै गइहाल्छ। अनि बेलुकाको समयमा बेलुका गर्नु होला, बिहान बेलुका एउटा एउटा भिडियो अपलोड गर्नु, राम्रो कन्टेन्ट अपलोड गरेपछि त्यत्तिकै भ्युजहरू आउँछ।